हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र हामी चाहिँ भने हिजो आएका थियौँ यता खोटाङ ससुराली, अनि अलिक साँझ साँझमा आइपुग्यो। हिजो भिडियो पनि बेलुकाको गरिएन, लाइट साइट बोकिएन। आज बिहान चाहिँ गफहरू आउने, यताउता टुल्ने, अब सुख दुःख बाँड्ने कुरो गर्दा बिहान पनि भिडियो थाल्न पाइएन। आज चाहिँ फेरि हामी फर्किहाल्दैछौँ। उता हाम्रो पनि कुखुरा सुँगुर के कस्तो हुँदैछ, अनि आज चाहिँ फर्किने भिडियो लिएर आएका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। र आज पनि फर्किने बेला चाहिँ एकदमै मौसम चाहिँ कुल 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 भइरहेछ, पानी पर्ने पनि सम्भावना छ, तर हिउँदा चाहिँ लागिसकेको छ र पनि मौसम चाहिँ खासै सफा भइसकेको छैन। हिउँदा त लागिसकेको हो, अब मौसम केही समयपछि सफा होला भन्दै आजलाई चाहिँ भिडियो यहाँ खोटाङ सुम्देबाट स्टार्ट गरिरहेको छु। मेरो चाहिँ ससुराली सुम्दे हो। र आज चाहिँ हामी फर्किन्छौँ, रिता म रितम तिनजना नै। चाहिँ उताबाट लिएको सुँगुर कत्रो भयो, हेरेकै छुइनँ मैले त।
तल गरेर किन हेरिराख्नु किन त्यस्तोमा?
माइत आएपछि त छोरी मान्छे डन हुन्छ अरे, डन नै हुँदो रहेछ।
डन त हुन्छ त नि, डन नभई चाहिँ को डन हुन्छ त म नभएर?
डन
ओए ओए, ऊ त टिप्दिनु न पाएको रहेछ।
के
साथीहरू को कोले खानुभएको छ यस्तो गोगुन?
यो गोगनको फल
यस्तो फल आमा, ओए के साह्रो पाकेको। हेर्नु न,
मासतिर पो थुप्रो पाएको रहेछ।
पछि आउँदा खानु पाइन्छ रहेछ है।
पुरा ड्रेसअप चाहिँ दामी छ बुढीको। के खोज्नु भएको बुवाले चाहिँ?
त्यो माने कानमा घाउ आएको
सिमेजार
होइन, कानकै झाँसो ठुलो ठुलो पात हुन्छ क्या।
ए बटुकी
बटुकी भन्दा पनि यो बटुकी जस्तै हो त्यो।
मजाले हो माथि
यो बटुकी भन्दा अर्को झार छ यो कानको घाउ हुँदाखेरि यसले मारेर मार्ने क्या, यसो बेलुका दलिदेऊ यसो बिस्तारै कुखुराको उब्रियो पक्ने
भरै बेलुका लगाइदिन बोकिराख्नु राति निदाएको बेलामा।
यसको त फेरि अर्कै घाउ आएको छ कि कानमा, यहाँ हेर्नु न,
अर्को।
बाहिर
यहाँ छुनै दिँदैन यो माइलाको जस्तै होला हौ। ए
सक्यो?
सामानहरू सबै लगायो
हाम्रो जान के के लाग्यो?
मैले के के लाएँ?
खाजाहरू
अरू तपाईँले लुगा फाटा सबै लाग्यो, चार्जर
चार्जर जति मैले लाएँ,
ए
यतातिर पनि बाँच्छ चार्जर।
अरू केही
के पनि छैन अरू त, चार्जरहरू पकाउनु
अरू त लिएकै छैन। हात दे, हात then, उठ, हातले यो
दिँदैन।
म को भएको
हो बसी
बसी गर्छ उता, हामी चाहिँ जाने नि।
मेको
सुतेको
किन?
निन गरेको।
म पनि के पनि जान्दिनँ
त्यो त ल्याउनु पर्ने रहेछ। किन?
मेरो जिउै ठिक्क छैन त्यो बखला जाने भने अब
गोठाला जानु भने भयो हुन्छ, अब हामी पनि जान्छौँ। अब
पानी पानी कुर्छ।
पानी त पर्दैन होला,
लु हिँड्ने रिदम तेरो नानी बोकेर मामालाई बाई बाई गरिदेऊ, बोजूलाई।
बाई बाई।
बाई बाई, ल जानु ल।
ऊ त्यो पानी बोक्ने
छ यहाँ
एउटा बोकिराखेको छु होला,
ड्यु छ।
ड्यु।
लु बस्नु है दाजु, लु
निकालिराखेको त।
ल ल।
बस्नु है भाउजू,
लु ए हस्, नन्दा भनी पठाउनु न।
लु मम्मी बस्नु है भनेको भाउजू।
ल ल
आइज रिदम तेरो नानी
ल बस्नुहोस् है दाजु मम्मी।
जानेको नानी नानी पर पनि छ नि त्यसको नानी।
पक्को लडाइस ल नि मलाई आउँछु। मरी मरी बल गर्दाखेरि लडाइ पठायो। ल हामी लाग्यौँ दाजु मम्मी।
हुन्छ भाउजू भन्दैछु रहेछ मम्मीलाई।
ठिक छ। हिजो आइयो आज हिँड्यो होइन।
ए तल तल टेकिदिन्छु है,
रिदम चाहिँ बाइक हुँदैन।
ठिक छ। हो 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 अँ सक्दो रहेछ। तर हामी चाहिँ आज फर्केको, उसले चाहिँ फर्किनु मन छैन जत्तिकै हुँदैछ जस्तो छ।
टाउको दुखेर फर्क्यो नि त मन हुँदैन र, नगरी हिँड्नु न।
रितालाई चाहिँ एकदम गाह्रो भएको छ, माइतीकोमा छोडेर हिँड्नु पऱ्यो भनेर।
धेरै
म चाहिँ फेरि ससुराली आउनु मन लाग्छ, साली भदैनी थुप्रै भेट्छु र क्या, हतार हतार हुन्छु।
नजिस्किनु न टाउको दुखेकोमा।
डन हो नि त है, खतरा हिँड्दैछ त। अँ खोला आयो खोला।
मलाई पठाउनु र बाबाहरूले चाहिँ। ल साथीहरू, म चाहिँ आज अलिक सन्चो छैन, टाउको दुखेर उस्तै रोजनले जिस्किरहेको छ, माइती आएको घर जानु मन लाग्दै छैन भन्दै टाउको दुखेर चिसोले हो कि मौसम यस्तो भइरहेको छ। रोजनले चाहिँ झोला नानी बोकिरहेको छ, म चाहिँ एउटा ड्रोनको झोला मात्रै बोकेको। ड्रोन सर्ट हान्नु पऱ्यो भनेको यस्तो बादलमा त खै के देखिँदैन होइन। त्यो ठुलो जङ्गल काटेर लानुपर्ने छ हामीले।
सोनु ठिक छौ? यसरी बोक्दा छुट्नु चाहिँ नपाइने फेरि।
हस् भनिदेऊ।
तिमी आयो भने त म फेरि लात्तै दिन्छु ल, तँ दिन्छु ल।
अगाडि अगाडि दुईजना, म पछाडि पछाडि। ल साथीहरू, खोला तरेमा एउटा खोला, दुईवटा एउसँग भयो, दुईवटा खोला तरिसक्यौँ। ल साथीहरू, हामी चाहिँ भइसक्यो खोला आइपुगेको छु मैले चाहिँ। अगाडि अगाडि पनि कहाँकोहरू जानु हुँदैछ, हामी पछि पछि। खोला तरिसक्यौँ साथीहरू, एउटा भए एउटा बाँकी छ। हल्ला गर्दै गर्दै दुईजना पछाडि, म चाहिँ साथीहरू अहिले कपडा फेरेको, कुर्ता सुरुवाल लगाएको, कस्तो झ्याउ भयो, ओर्ने बानी नभएर। को चाहिँ आफ्नो नानी रहेछ छेत्नु नि, आफ्नो नानी रहेछ छेत्नु त ले।
उही गर्दै 10,000 लिइहाल्छ।
यतै अब एलपी आएर यतै डाइरेक्ट एलपीमा हालेर भनेको।
अहिले नानी छ रम्बु मिया रहेछ के कान्छा साथी साथी
कावरै हराएको त कहाँ दिन्छ अब।
अब माथि। ल साथीहरू, हामी चाहिँ अहिले घिम्सी मासतिर आएको छौँ। अहिले अगाडि हामी रिदम म रोजन चाहिँ पछाडि नै छौँ।
फोन आएर पछाडि
त्यो पनि नजाने त रोजनले हामीलाई छोडिराखेको कुन डाँडा पुग्थ्यो।
आइज न जाउँ। त्यो सुन
कसको भैँसी?
कसले दिएको यो?
उति ऊ
अब तैँले पो भेट्छस् होला।
मैले दिएको होइन।
ले चलायो भने त खुट्टै पो खान्छ।
कसको भैँसी?
ल साथीहरू, हामी चाहिँ पछाडि जाँदैछौँ, अगाडि हुल जाँदैछौँ, हामी चाहिँ पछाडि नै छौँ। टाउको दुखेर चिसोले मम्मीको ज्याकेट लिएर आएको, मेरो ज्याकेट धोएको नसुकेर।
अब चाहिँ साथीहरू अलिक उज्यालोमा आइयो। अघि त रात परे जस्तो देखेर परतिर। केटाकेटीको त रजाइ छ त आज, केटाकेटीको रजाइ छ क्या बाटोमा।
सधैँ छ।
हजुर
कस्तो मान्छे रहेछस् न त।
यहाँ साथीहरू बाउ छोरा डिस्कस गर्दै
ल हेर, हल्ली पो हिँड्छ त। हामी चाहिँ अब रोड धोत्रेको रोड छिर्न लाग्यौँ। उकालोमा त गाह्रो भयो। भाइ कति मजाले हिँड्छ, रिदम चाहिँ सक्दैन।
मोटो छ नि त। हाइकिङ कुटी छ है, स्टाइल नगरी हिँड्ने।
हिँड्नु भन्नु
यता म पानी खाने हिँड्न। ए यसरी
लाउनु सानो।
होइन न के
ऊ यताबाट माउले जाने अरे। दुईजना चाहिँ लप पर्दैछ कि के हो? लप पर्दैछ
किन जिस्काएको केटाकेटीलाई? हामी चाहिँ रोड आइपुग्यो। अब चाहिँ
दादी।
मजाले त्यहाँ क्यामेरामा हेर्दै
यहाँ राम्रो बाटो छ यहाँ।
मजाले है।
दादी हिँड्नु
चाउचाउ खाने, अलिक टाढो राख्ने, यसो गर्ने, अलिक टाढो यसो
ल साथीहरू हामी चाहिँ रोडै रोड धत्रे मुनिको रोडमा छौँ। अब धत्रे पुगेपछि छिमालुङ उकालो काटेपछि चाहिँ ओह्रालै ओह्रालो ढुक्कै हुन्छ।
फर्किन्छ। हस् पस्ने भन्ने भयो हामी त, पस्ने पो भन्ने भयो हामी त। हजुर
हस्
हुन्छ भाइ।
ल यता आऊ दाजुभाइ हो। ए घुम्ती तुइ नि त नगलामा छिटो छि। मम्मी बाबा छिटो आउनु भन्नुहुँदैछ।
त्यहाँ चाहिँ डर लाग्यो कि दिदी।
ल बुनु बुनु हुनु न, कतिमा पढ्नुहुन्छ हौ? दुईमा। अब चाहिँ साथीहरू हामी चाहिँ धत्रे आइपुग्नु आँट्यौँ। हामी चाहिँ सुई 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 जाने हो। ल साथीहरू हामी चाहिँ धत्रे आइपुगेको छौँ अहिले चाहिँ, तर बादल लागेर।
नठेला भन्यो।
तेरो आलोमा हेर भन्दैछु कि गोदा खाला चाहिँ।
पहिला त खानु अनिकालको बेला खानु नपर्ने त नि बसिन्छ।
ल साथीहरू अहिलेसम्म चाहिँ यहाँ धत्रेमा चाहिँ आज चाहिँ घुइँचो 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 घुइँचो, मान्छे आधी गइसक्नु भयो। अनि चटपटी अलिअलि खायौँ। अब चाहिँ हामी जानु लाग्यो धत्रेदेखि। मतलब गोठमा त अझै मतलब घरमा त प्याक, यहाँ पनि प्याक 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 छ।
कहाँ पामा
ल ल साथीहरू धत्रेमा चाहिँ आज प्याकका प्याक। ल हिँड्नु नानी, कुसा के कुसा म लु आउनु, झल्ला खाएन पनि छिटो भुस्छ नि।
छिटो छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो आइपुग्छ। खानु।
ल जेठा पनि खोज्दैछ। तपाईँ त्यहाँ पस्नु हुने मान्छे पसेको छ हौ।
मान्छे बसेको रहेछ।
ए ल हिँड्नु रिदम, हामी पनि जाउँ।
हिँडेर म आइपुग्छु ल।
ल ल साथीहरू हामी चाहिँ धत्रेदेखि हिँड्यौँ। ल साथीहरू हामी चाहिँ धत्रेदेखि हिँड्यौँ।
तर उता
के साह्रो प्याक हो आज धत्रेमा मान्छे आम। यता बाउ छोरा हिँड्नु हुँदैछ। अब हामी चाहिँ सबैजना छुट्यौँ अघिको ग्रुपहरू, उहाँहरू दोरिमजिमतिर जानुहुने, हामी चाहिँ पाङखाङतिर जाने। यहाँ एउटा घर बनेको छ नयाँ। हल्ला त यता पनि मान्छे त प्याकै। ल साथीहरू हामी चाहिँ धत्रेदेखि माथि आइपुगेको छौँ मुलुमटेलको बाटो। अब हामी चाहिँ मुलुमटेलको बाटो छोडेर
म त आज खुट्टा टेक्ने ठाउँ छैन है।
यताबाट जाउँ कि?
ए बाटै बाटै जाउँ।
ल ल हामी चाहिँ मुरुमटेलको बाटैबाट जाने भयौँ। अझै धत्रेमा चाहिँ खुट्टा टेक्ने ठाउँ थिएन, अलिअलि एक दुई सर्ट चाहिँ खिचिने, तर मान्छे चाहिँ भित्र चाहिँ खुट्टा टेक्ने ठाउँ नभएर दिदीहरूले चर्चबाट किन्नु भएको रहेछ। बाहिरमा उभि उभि अलि एक दुई गाँस खायो हिँडिहाल्यो। डिउ र चाउचाउ बोकेको छौँ, त्यही खान्छौँ परतिर।
पनि बल्ल बल्ल पालो आएर।
छोरू मुडुमटेलको बाटो हिँड्नुभएको? ए हजुर, बादलले के देखिँदै छैन। हेट्टर रिदमको बाइक। आमामा
ससुराली लाग्यो।
रिदमको टोपी पनि छैन, चिसो लाग्छ होला। बादलमा त के देखिँदै छैन। तिमीलाई नै
जात पढ्ने है।
जाडो त आमामामा। ल साथीहरू हामी चाहिँ जाडोले आमामामा मन नै लागिसक्यो। मैले पनि बर्कीहरू बाँधेँ अनि ज्याकेटहरू पनि तातो ज्याकेट भएर पनि आम्मामा ठुक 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 कामे बेला भयो, जाडो के साह्रो बढी निक्ल्यो आम्मा। अनि रोजन र रिदम पनि अगाडि हिँड्दैछ। आमा सातै गयो कुकुरमा पछाडि आज जस्तै लाग्यो।
गोरु गराउँदा
एक धुनमा थियो नि त बोल्दै बोल्दै यहाँ यस्तो भइरहेको छ मौसम। अनि जाडोले त कसम गालाहरू त रातो रातो, मतलब जाडोमा पनि गाला रातो हुन्छ, न जाडोमा पनि गर्मीमा पनि, तर यति साह्रो चाहिँ हुँदैन, ठिक्क हुन्छ रातो भए पनि। अहिले अलिक घाम लागेको आएर त्यही चाहिँ खोलियो।
हामी चाहिँ यहाँ एकछिन बिसाउँदैछौँ, छोरो बिसाउने कि बिसाउने भनेर नि। छोरो
ड्रोन पनि बोक्नु मात्रै पऱ्यो साथीहरू, भारी माथि पनि सुम्दे पनि यस्तै।
यस्तै छ, केही पनि देखिँदैन नि।
अनि के खिच्नु आइपुग्यो त, गोरु त फसाउँदैन।
झरो झरो बुचो
सियायो रहेछ खान्छ जाडोले।
बाबा अनि
भयो भयो, त्यहाँ राखी गर।
नुन खानु मन लागेको छ कि गोरुहरू पछायो नि। जाउँ है बिस्तारै।
ल पल्टेको छु ल,
मेरो ड्रोन पनि राख्नु पऱ्यो यसमै। खर खेल्नु त उमा छ नि साथी।
खाँदै खाँदै खाँदै। अँ
ल साथीहरू, हामी चाहिँ मुर्दुमटेलको बाटो छोडेर गाउँतिरको बाटो लाग्यो। चके चौतारोदेखि एकदम धेरै जाडो बढिरहेको छ। यति हिँड्दा पनि जाडो क्या, जिउै तातिएको छैन। अब चाहिँ साथीहरू ओह्रालो झर्दैछौँ, जङ्गलको बाटो छ। अब चाहिँ जाडो अलिक लाग्दैन कि, डाँडामा त झनै मरियो म कसरी बस्नु। फेरि यति घुम्ने मान्छे आएको होइन है मधेसबाट, धरान विराटनगरतिरबाट। यस्तो हामी यति उमा बस्ने पहाडमा बस्ने मान्छे त जाडो खप्नु सकिँदैन, कसरी खप्नु हुँदैछ त्यस्तो घुम्नु आउनुहरू। कति साह्रो घुम्नु आएको नि रोजन मधेसबाट। फेरि जाडो उस्तै बढिरहेको छ, जाडो खप्नु सक्दैन होला, टन्सिल भएर मान्छेहरू सेन्टिप्लेट हुन्छन् होला है। तलतिरको पाखामा चाहिँ खाजा खान्छौँ अनि जान्छौँ। आज पिरो खानु मन लागेको थियो, पिरो अमिलो खाजा। तर मान्छे प्याक भएर खानै पाइएन। ल साथीहरू, हामी चाहिँ खाजा खानु पऱ्यो। उँधोबाट खिच्नु भनेको एन्टी लाइट पर्न, अनि त्यही भएर उँभोबाट डिउ त म त नखाने, यस्तो चिसोमा को खान्छ डिउ। चाउचाउ चाहिँ तातो तातो खानु मन लागेको थियो। अब घरमा गएर करेन्ट चाउचाउ छ कि छैन।
चाउचाउ खाने ल, झिकी खाऊ।
चाउचाउ त नखाइ भएर
आइ म चाहिँ खाँदिनँ।
चाउचाउ एउटा मैले खाएँ, दुईवटा मात्रै छ त। पिरो चाहिँ म खानु पऱ्यो। कपडाको भारीमा चाहिँ छ पिरो चाउचाउ छैन त,
जुस खाने भयो?
छैन।
छैन त्यसो
थियो एउटा पिरो चाउचाउ मम्मीले दिनुभएको थियो।
अनि के अघि खायो त?
जाडोले डेराडो अझै जाडो छैन रहेछ नि। औ त खानु बाबालाई खोली मारो।
ल खाऊ आमा छोरा खाजा, म चाहिँ बिउ मात्रै खानु पऱ्यो, खानै मन लागेन।
चिसोले भरे हेर्नु न दिउँ फेरि। ल साथीहरू, हामी चाहिँ फक्टे आइपुग्यौँ। अब
फोक्टे
फक्टे त नि कहाँ त हो
ल बसी एकछिन। कसले काँक्रा खाएछ नि यहाँ देख्यो? यहाँ छ नि।
दिदम? घरमा बस्नु मजा कि माउलामा? एकछिन लगेर जानुपर्छ त्यहाँ।
हो हो, ओके ओके ओके। ल आमा आउनु आउनु।
ल साथीहरू, हामी चाहिँ फक्टेमा बिसाएर पनि तल आइपुगिसक्यौँ जङ्गल। पानी पनि छिट्याइरहेको छ सरर, रात पनि परे परे जस्तै देखिँदैछ बादलले गर्दा। अहिले चाहिँ यस्तै 5 बज्यो होला। के गुल्फाको कसले खाएको होला बिसाएर? पानी पऱ्यो साथीहरू।
खाएको
ल साथीहरू, हामी चाहिँ यहाँ बिसाइरहेको छौँ। पानी पनि परिरहेको छ र ओतमा यता त पानी
नानी त भिजिगयो। कोट पानी
पर्दैछ। अब चाहिँ यहाँदेखि ओह्रालो लाग्नुपर्छ।
देऊ खाने
हजुर लुकाइदेऊ, भिजिहाल्यौ तिमी।
ल
ल साथीहरू, हामी चाहिँ नुङ्गुरे आइपुगेको छौँ।
अनि
अहिले पानी परेर परेर जङ्गलमा अँधेरो भएर भिडियो खिच्नु पनि भएन। ल साथीहरू, हामी चाहिँ घरदेखि मासतिर आइपुग्यौँ। अब घर पुग्नु पुग्नु लाग्यौँ, जङ्गल चाहिँ काटिसक्यौँ, यहाँ आइपुगेको छौँ। हजुर हजुर, यता त पानी मजाले परेर नि, पानी परिराखेको छ।
मेरो झन्डै गइयो है।
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। पानी परेर साथीहरू। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अनि जङ्गलतिर चाहिँ भिडियो खिच्नु पाएन, किन भए रात परेको जस्तै देखियो नि त। अनि त्यस्तो भिडियो खासै राम्रो पनि हुँदैन एडिट गर्दा। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु सक्नु भए सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छ। आजको लागि बाई बाई। पानी परेर बिपत्ता साथीहरू, छाता नबोकेकोले।